नमस्कार, यहाँलाई ग्रेट टिभीमा स्वागत छ।
धन्यवाद छ। मेरो नाम सुन्दर डल्लाकोटी, उज्यालो नेपाल। मेरो घर चाहिँ कालिका नगरपालिका।
पहिला जितेर गएका जुन हाम्रा परम मित्र तपाईँको रासोपाका तपाईँको हरि ढकालज्यू चाहिँ एकचोटि पनि उपस्थित हुन नआएका र यिनले तपाईँको त्यहाँनिर त्यो बाढीको समस्या, त्यहाँनिर वन्यजन्तुको समस्या, त्यहाँनिर कुनै पनि कुरामा तपाईँको दखल अन्दाज नगरेको र एकचोटि पनि तपाईँको यो क्षेत्रमा नआएको भनी गुनासो आयो। तर हामी उही मान्छेले भन्छ कि हात्ती छाप र हात्ती के अरे हात्ती छाप चप्पल, हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो भन्दै नि, यो चाहिँ होइन है। हामी फरक पार्टीका हौँ। कुलमान दाई भनेको काम गरेर प्रमाणित भएर आएको। उनीहरू म गर्छु भन्छन्, यिनले गर्ने नगर्ने त जनताले लगभग लगभग 3 वर्ष देखि नै सक्यो उनीहरूका काम क्रियाकलाप के रहेछ भने सदनमा आफ्नो सभापतिलाई जोगाउन। ए बाबा, कमसे कम कानुनलाई त आफ्नो काम गर्न दिनुपर्छ त। कानुन त उहाँलाई पनि लाग्ने हो, हामीलाई पनि लाग्ने हो। कमसे कम तपाईँको सुरक्षा निकाय होइन, कानुनी निकायलाई उहाँले दबाब गरेर तपाईँको कहिले रोस्टम घेराउ गर्ने, कहिले तपाईँको संसद अवरुद्ध गर्ने, दुनियाँ उहाँहरूको क्रियाकलाप रह्यो सभापतिलाई बचाउन। उहाँले कानुनलाई पनि थ्रेट दिएर, तपाईँको यहाँको नीति नियमलाई पनि थ्रेट दिएर उहाँहरूको 3 वर्षको काम भनेको त्यही मात्र रह्यो। र जनता, मैले यो घर दैलोमा जाँदा जनताले के भने यिनले भ्रमको खेती गरे, बरु पहिला सुरेन्द्र पाण्डेलाई जिताएर राम्रो हुने रहेछ भन्नेसम्मको आयो त्यहाँ। अहिले पछिल्लो सुन्दै जाँदा बरु सुरेन्द्र पाण्डेले गर्ने रहेछन् भनिरहेछन्। तर अहिले हामी घर दैलोमा जाँदा हाम्रा सादरकी नेता, हाम्रा तपाईँको हाम्रो उम्मेदवार तपाईँको धनबहादुर गुरुङ हेर्दा आह नेता त यस्तो हुनुपर्छ। उहाँले त धनबहादुरजीले त आफ्नो बल बुताले भ्याएसम्म त्यो तपाईँको खैरेनीमा तपाईँको खानेपानीकोदेखि लिएर विभिन्न समस्याहरू हल गर्नुभएको रहेछ। म एक दिन एउटा पिकनिकको सिलसिलाले तपाईँको त्यहाँनिर गएको थिएँ, त्यो माथिपट्टि एउटा त्यो पार्क रहेछ, त्यहाँ पिकनिक गएको थिएँ म। जाँदाखेरि त्यहाँको जनताले भन्छ धनबहादुर भनेको काम गर्ने मान्छे हो भनी उहाँको प्रतिक्रिया सुन्दाखेरि हामीले राम्रो पात्र भेटेका छौँ। यो हाम्रो उज्यालो नेपालको एकदम उपयुक्त पात्र, राम्रो पात्र, यहाँको भूगोलले खोजेको पात्र चाहिँ धनबहादुर गुरुङभन्दा अरू विकल्प होइन। अब आउन त आउँछन् भोट माग्नलाई, विभिन्न नकाब ओढेर आउँछन्, तर यस्ता छद्मवेशीहरूलाई चाहिँ अहिलेको निर्वाचनले पराजय गरेर असल पात्र धरतीपुत्र धनबहादुर गुरुङलाई अत्यधिक मतले विजय गराउने मैले छाँटकाँट देखेको छु। जनतामा घर दैलोमा जाँदा एउटा उभार जनता मान्छे, हामी त धेरै भिडभाड र त्यो उ गरेर पनि हिँडेका छैनौँ। हामी केही टिम गएका छौँ, जनतासँग भोट माग्न गएका छौँ। हामी त्यहाँ तामझाम देखाउन नाचगान गर्न गएका होइनौँ। जनता हामी यही भूमिपुत्रलाई लिएर हिँडेको छौँ धनबहादुर दाईलाई, जो जनताको रेस्पोन्स राम्रो छ रामेश्वरजी।
यो चुनावी घर दैलोमा यहाँहरू हिँडिरहँदाखेरिमा तपाईँहरूलाई चाहिँ कतै कतै यसो लाग्छ कि लाग्दैन, यो तपाईँहरू रहर मात्र गरिरहनु भएको छ त पार्टीलाई एउटा एजेन्डामा जनताको बिचमा हामी पनि छौँ है भनेर देखाउनु भएको छ को लागि अभियान गरिरहनु भएको छ, साँच्चै जनताबाट जितेर अनुमोदित भएर चाहिँ संसद छिरेर जनताको काम गर्नलाई चाहिँ लागिरहनु भएको छ?
यस्तो छ, हामी अर्काको लागि देखावटी गर्नलाई हिँडेको मात्र होइन, हामी काम गर्न गएको। हामीले कामलाई विश्वास छ। गफ दिन त रासोपा काफी नै छ नि, उहाँहरूले गफ दिनुहुन्छ होइन। यो 3 वर्षको पिरियडमा हरि ढकालजीले जितेर जानुभयो, हामीले नै आशा गर्थ्यौँ युवाबाट केही हुन्छ है भन्थ्यो, युवा न बुढा होइन, त्यो त 21 बजी थाहा पाइहाल्नुहुन्छ नि भने, 21 बजी थाहा पाइहाल्नुहुन्छ नि।
जनलहर देखिया छ अहिले? जनता जताततै घन्टी भनिराखेका छन्, के पाउनु भएको छ?
यस्तो छ, अब भन्न त पाएँ, हामीले हाम्रो उम्मेदवारलाई भन्छौँ, अर्कोले अर्कोलाई भन्छ। भन्न त तपाईँको रापरापाले नि त म जित्छु भन्छ त यो ठाउँमा, माटो भर्खर भर्खर आयो, माटोले नि भन्ला, सबैले आफूले जित्नुदेखि त स्वाभाविक नै हो। तर वास्तविक
त्यसो भनिरहँदाखेरि अलिकति मनमा चस्सो हुँदैन? हिजो तपाईँहरू सँगै बसिसक्नु भएको थियो 12 दिनमा छुट त्यो लाग्दैन।
हुँदैन, डेफिनेटली हुँदैन, हुँदैन। ए रामेश्वरजी, किन हुने हो? हामी हाम्रो एजेन्डामा क्लियर छौँ, हामी काम गर्नेको पार्टीको मान्छे हौँ। कुलमान दाइले प्रमाणित गरिदिनु भएको 18 घन्टाको लोड सेडिङ, यो त घाम झैँ छर्लङ्ग छ, घाम झैँ छर्लङ्ग छ। 18 घन्टाको लोड सेडिङ, त्यस बेला 3 महिनामा जुन तपाईँको ठेकदारहरूले कामलाई बिचमा रोकाउने, तपाईँको पुरै पार्टीको पावरमा पुरै अब तपाईँको जुन कामहरू सबै रोकेर बसेको थियो, जुन विद्युत प्राधिकरणको समस्या ऊर्जा मन्त्रालयमा गएर जुन हल गरेको छ, यो त घाम झैँ छर्लङ्ग छ। यस्ता हावादारी फन्टुस कुरा गर्ने छतमा बेसीले के भन्छसँग हामीले सरकार लिँदैनौँ। हामी जनताको काम गर्ने मान्छे हौँ, जनतामा जान्छौँ, जनतालाई आफ्नो विचार दिन्छौँ, आफ्नो योजना दिन्छौँ, हामी कार्यान्वयनमा जान्छौँ। हामी को कति सिट हुन्छ भने त्यसले प्रभाव पार्दैन। राम्रा मान्छेको पार्टी बनाउँछौँ, राम्रा मान्छेलाई संसदमा पठाउँछौँ र हामी जनताको समस्या संसदबाटै हल गर्छौँ। हामी कोही जस्तो गल्फाँदी गर्ने, गफ दिने, त्यो कपाल हल्लाउने, दुनियाँ गर्ने त्यो नाटक नौटङ्की हाम्रो पार्टीमा चल्दैन।
तपाईँको दृष्टिकोणमा राष्ट्रिय स्वतन्त्र पार्टी के हो?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एनजिओ हो।
यसपालि तपाईँहरूले कतिको चुनौती ठान्नु भएको छ?
हामीले केही ठानेको छैनौँ, 21ले देखाइदिन्छ।
प्रतिस्पर्धी दल?
21 गते देख्नुहुन्छ भनिरहेको छु त। उहाँहरूको उम्मेदवार हेर्नु न, कोही बाख्राको पाठालाई भोट मागेको छ, कुखुराको के अरे कुखुरा भालेलाई भोट मागेको छ, कोही डमीलाई भोट मागेको छ। त्यहाँ समस्या हेर्नु न, त्यहाँ एउटा न एउटा मुद्दा नलागेको मान्छे तपाईँको त उम्मेदवारै छैन। रासोपामा उम्मेदवार बन्नलाई एउटा मुद्दा लागेकै हुनुपर्ने रहेछ। तपाईँले बुझिरहनु भएको नि, हाम्रो 1 नम्बर क्षेत्रको उम्मेदवारको पनि त विगतको तपाईँ हेरे, तपाईँ वृत्तान्त हेरे थाहा भइहाल्छ नि। हामीले धेरै बोल्नै पर्दैन नि। तपाईँ हामीलाई थाहा, हामी कोर्ट कचहरी जनताको काम गर्नलाई तपाईँको जनता हस्पिटल हुँदा हस्पिटल, त्यसपछि चौकी, तपाईँको अदालत, दुनियाँ मुद्दा माध्यम जाँदा हामीलाई थाहा त कुन जोगीले कति खरानी धसिया छ त हामीलाई थाहा त। तर हाम्रो पार्टी रासोपाको जस्तो पार्टी होइन है। हाम्रो निकलङ्क, कुनै पनि दाग नलागेको, कसैको ठग्ने पनि होइन, कसैको केही पनि गरेन। हामी कुलमान जस्तै निकलङ्कको पार्टी हो। हाम्रो माथिदेखि तलसम्मको फर्मेसन नै राम्राहरूको पार्टी हो। हामीलाई त्यो त्यस्ता अभियोग लागेका त्यस्ता फटेहरू मान्छेलाई हामीले तुरुन्तै निष्कासन गर्छौँ। हाम्रो पार्टी त्यस्तो खालको पार्टी हो।
जाँदा जाँदै आम मतदाता शुभेच्छुकलाई चाहिँ तपाईँले भन्नै पर्ने महत्त्वपूर्ण विषय छ भने राखिदिनुहोस्।
म यस क्षेत्र नम्बर 1 का मतदाताहरूलाई के भन्न चाहन्छु भने, प्लिज, छद्मवेशीहरू गाउँ गाउँमा छिरेका छन्। छद्मवेशीहरूलाई चिन्नुहोस्, को काम गर्ने र को काम नगर्ने चिन्नुहोस्। हुन त अनुहार त चिटिक्क होला, टिका सटक्क लगाउला है, कपाल हल्लाउला, कोही म त तामाङ हो है तामाङ भन्ला होइन, कोहीले त म त यो हो नि त मेरो पुर्खा यस्तो, हामी त झन् होइन। काम गर्ने मान्छे को हो, हिजो प्रुफ भइसकेको को हो, हिजो सत्तामा नपुग्दा पनि काम गर्ने मान्छे को हो, जनतासँग निरन्तर को छ, त्यो मान्छे हेर्नुहोस्। त्यो मान्छेलाई जिताउनु, भोलि गएर ठिक्क यस्तो गरे उस्तो गरे, हामीले त बर्बाद गरे, हामीले आफ्नै खुट्टामा बन्चरो हान्यौँ, आफ्नो हात काट्नु मन लाग्यो भन्ने भुल हिजोको निर्वाचनबाट जुन भोग्नु भएको नि, त्यो कुरालाई यही, किनकि यो निर्वाचन आफैमा एउटा अनौठो निर्वाचन छ। किन भन्दाखेरि 5 वर्षपछि हुने चुनाव 3 वर्षमा भएको छ। त्यो किन भएको छ तपाईँले बुझिराख्नै भएको छ। एउटा जेनजी आन्दोलन, जनताले एउटा युवा शक्तिले परिवर्तन चाहे, परिवर्तन खातिर 76 जना बालबालिकाले रगत बगाएको छ। यो रगतको मूल्यलाई खेर जान नदिनुहोस्। म 1 नम्बर क्षेत्र, 2 नम्बर क्षेत्र, 3 नम्बर क्षेत्र, देशैभरिका मतदाताहरूलाई कुलमान दाईको पार्टी उज्यालो नेपालको चुनाव चिन्ह चिम, प्रत्यक्षतर्फको चुनाव चिन्ह चिममा र समानुपातिक छद्मवेशीहरूले कुलमान दाईलाई 12 दिनसम्म गुमरामा राखेर के हो अबको वे के हो भन्नेसम्म क्लियर नगराएर लास्टमा कुलमान दाईले त्यो बेरिकेड तोडेर जनताकोमा जान्छु, म जनताको मान्छे हो, म जनताको लागि काम गरेको भनेर दाई आउनुभयो। दाई आउँदाखेरि जुन छद्मवेशीहरूले जुन हाम्रो समानुपातिकको ऊ पनि चोरे, मान्छेहरू पनि चोरे, हाम्रो चुनाव चिन्ह पनि चोरे। त्यही भएको कारणले गर्दा हाम्रो अहिले समानुपातिक तर्फको चुनाव चिन्ह बाँसुरीमा अमूल्य मतदान गरेर, अत्याधिक मतदान गरेर कुलमान दाईलाई विजय गराउनुहोस्, कुलमान दाईको पार्टीलाई विजय गरोस्। हामी हरेक युवा बालबालिकामा उज्यालो देख्न चाहन्छौँ। यो देशलाई समृद्ध नेपाल बनाउनेतिर लागेको छौँ। हामी स्वास्थ्य, शिक्षा, रोजगारी यो तिनवटा कुरालाई आधारभूत सिद्धान्त बनाएर हामी अगाडि बढेको छौँ। तपाईँहरूको साथ र मायाको अपेक्षा गर्दछु।
हस्, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।